श्रीमान श्रीमती तपाईँहरू किन अमेरिका जानु भएन तपाईँहरू?
अँ। मेरो छोरा आउँछ भन्दै पर्खाइमा भोरेको पनि थियो नि मेरो कर्णमाया राई।
तपाईँको नाम? ए, भोरेको हुनुहुन्थ्यो?
भोरेको नि अस्ट्रेलियाको।
नाम आएको थियो थिएन?
आएको थियो, कतिखेप आउँथ्यो हो, तर हामीले फेल गर्नु लाग्यौँ नि। अब छोरा आउँदैन त, अनि आउनु भन्छ अफिसमा, अब छोरा आए पो त्यहाँ अफिसमा जानु, अनि फेल गऱ्यौँ नि।
अनि छोराको मायाले गर्दै नजानु भएको?
अँ, एउटा छोराको मायाले गर्दा अब त्यस्तै ज्ञान पुरा थिएन। मेरो छोरा निस्क्यो भने कुट्छ होला, पिट्छ होला, अब खोइ यहाँ मेरो आमा बाउ भन्दै खोज्छ होला भन्ने आशाले हामी चाहिँ बसिरहेको थियौँ नि।
दर्शकबिन, अहिले म भुटानी शरणार्थी क्याम्प जहाँ चाहिँ 2 नम्बरमा आएको छु, झापाको बेलडाङ्गी 2 नम्बरमा आएको छु। वास्तवमा के भयो, यहाँदेखि त हजारौँ हजारौँजना अमेरिका गइसके, तर यहाँ 20 वर्ष अगाडि यस्तो घटना घटेछ कि जहाँ चाहिँ हस्तबहादुर राई 20 वर्ष अगाडि यहाँबाट गायब हुनुभएको छ, टिमाईबाट गायब हुनुभएको छ र बुवा आमा यहाँ आएको छ र बुवा आमा चाहिँ अमेरिका गएको छैन, जहाँ आफ्नो छोराको पर्खाइमा। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र अचम्मको घटना घटेछ कि 63 62 63को आन्दोलनमा उहाँहरूको छोरा हस्तबहादुर राई हो, तर सानोको नाम चाहिँ घैँटे।
घैँटे भन्थ्यौँ।
घैँटे।
अँ,
नमस्ते,
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम?
मेरो कर्णबहादुर बोखिम राई हो। पहिले बसोबासो चाहिँ हाम्रो टिमाई क्याम्प हो, सेक्टर A3 hut number 28मा बसोबासो गर्दै आएको थियौँ।
त्यहीँदेखि हराउनु भयो?
हजुर,
त्यहीँदेखि हराउनु भयो छोरा?
त्यहीँदेखि हराएको।
ती टिमाई क्याम्पबाटै हराएको, टिमाई क्याम्पबाटै हरायो।
ए।
2063 साल मङ्सिर 23 गते शनिबारको दिनदेखि हराएको मेरो छोरो अहिलेसम्म पत्तो छैन। र तपाईँहरूलाई मैले दुःख दिनुको लागि मैले यो काम गरेको, कतै भेटिन्छ कि मेरो छोरो। सबैजनाको मान्छेहरूको कहिले 22-23 वर्ष भएको पनि भेट्दैछ, आउँदैछ भनेको सूचनाले गर्दाखेरि कोही 13 वर्ष 15-16 वर्ष भयो भेट्यो अरे भनेको सुन्छु। भेटेको पनि मिडियाले भेटेर पत्ता लगाएर आफ्नो मान्छेलाई जिम्मा लगाएको पनि देखिराखेको छु मैले।
तर तपाईँको छोरा सूक्ष्म मनस्थितिको रहेछ, अलिकति दिमाग।
त्यसले अलिकति चाहिँ यो दिमाग अलिकति चाहिँ गडबडी थियो, तर सोधिहाल्यो मान्छेहरूले भने आफ्नो घर नम्बर, बाबुआमाको नाम, उसको नाम, दाजुभाइ दिदीबहिनीको नामहरू सबै बताउन सक्थ्यो। त्यो चाहिँ त्यति चाहिँ गर्छ।
उहाँको नाम चाहिँ के भनेर बताउँथ्यो?
उसको नाम चाहिँ हस्ताबहादुरै हो, तर सानोको नाम मात्रै घैँटे चाहिँ हो, तर ठुलो भएर त हस्ते नै भन्थ्यो।
उसै आफैले भन्थ्यो?
हजुर, उसैले भन्छ त्यो सबै फलाफली सबै भन्छ।
उसैले भन्थ्यो?
आफ्नो छिमेकीहरूको नाम पनि बताउन सक्ने खालको मान्छे हो, बताउँथ्यो पनि। अनि त्यस्तो खालको मान्छे हराउनाले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ आज दुःख दिँदैछु।
फोटो चाहिँ यो रहेछ दर्शक पनि फोटो
र फोटो चाहिँ यही हो।
यो स्कुलमा खिचेको।
यहाँ रहेछ। तर यो फोटोले त अब त 40 वर्ष पुगिसक्यो होइन?
यो कलिलो उमेरको यो।
नमस्ते श्रीमान श्रीमती तपाईँहरू किन अमेरिका जानु भएन तपाईँहरू?
नमस्ते। अँ, मेरो छोरा आउँछ भन्दै पर्खाइमा भोरेको पनि थियो नि मेरो कर्णमाया राई।
तपाईँको नाम? ए, भोरेको हुनुहुन्थ्यो?
भोरेको नि अस्ट्रेलियाको।
नाम आएको थियो थिएन?
आएको थियो, कतिखेप आउँथ्यो हो, तर हामीले फेल गर्नु लाग्यौँ नि। अब छोरा आउँदैन त, अनि आउनु भन्छ अफिसमा, अब छोरा आए पो त्यहाँ अफिसमा जानु, अनि फेल गऱ्यौँ नि।
अनि छोराको मायाले गर्दै नजानु भएको?
अँ, एउटा छोराको मायाले गर्दा अब त्यस्तै ज्ञान पुरा थिएन। मेरो छोरा निस्क्यो भने कुट्छ होला, पिट्छ होला, अब खोइ यहाँ मेरो आमा बाउ भन्दै खोज्छ होला भन्ने आशाले हामी चाहिँ बसिरहेको थियौँ नि।
अनि कति छोरा कति छोरीहरू
दुईवटा छोरा दुईवटा छोरी हो। आउने बित्तिकै एउटा छोरी त गइगयो।
भुटानदेखि?
भुटानदेखि 4जना नानी लिएर आएको, तर यहाँ आएर एउटा घटिगयो, त्यहाँदेखि फेरि
कति वर्षको?
घट्यो। कान्छी छोरी 4 वर्षको घट्यो, अनि कान्छा छोरा अब त्यस्तै हरायो, बिमारले भेट्यो। अनि जाति पार्नुलाई कति खर्च पानी गऱ्यौँ, कति हस्पिटल डुलायौँ, भएन। अनि जाति नै भएन। बिस्तारै चालले त उता डिसेबलतिर भयो। डिसेबलमा पनि हामीले लगिरहन्थ्यौँ, कहाँ लान्थ्यौँ भने बिर्तामोडमा ल्याउँथ्यौँ, कहिले धारान, कहिले कहाँ कहाँ पुऱ्याउँथ्यो नि, तर खोइ निकै भएन। त्यस्तै के अरे मानसिक रोगले नै हराइगयो नि। अब के गर्नु र। पहिले त राम्रै थियो नि, बाठै थियो, स्कुल जान्थ्यो। स्कुल जा जा भन्नै नपर्ने त्यसलाई, ऊ आफै जाने। कहिले नाङ्गै पुग्थेछ खेल्दा खेल्दै, आमा म त लुगा लाउनु पो आएको त नाङ्गै गएछु भन्दै आउँथ्यो। लु स्कुल जा नानी भनेर हामीले खेद्नु नपर्ने त्यसलाई चाहिँ, जान्थ्यो आफै।
अब तपाईँको छोरा अब लगभग 42 सालको रहेछ,
हजुर, 42 साल पुसको, पुस 13 गतेको।
ठ्याक्कै 40 वर्ष पुग्यो।
हजुर, 42 साल पुसको
अब हराएकै 20 वर्ष पुग्यो, 20 दुना 40 त वर्ष ट्याक्कै पुग्यो।
अब पुग्यो। अब यो पुस 13 गते त यो 40 वर्ष नै पुग्छ।
पुग्छ अनि 41मा जान्छ होला।
दर्शक पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला, कतै भेटिन्छ कि भनेर झिनो आशाले उहाँले हामीले बोलाउनु भएको छ। तर उहाँको सम्भव एकदम कम छ, किनभने त्यतिखेरै सुषमा मनस्थिति अथवा उहाँको दिमाग बिग्रेको थियो। अब हिँड्दा हिँड्दा कहाँ पुग्यो होला, के भयो होला त्यतिखेर, होइन?
कहाँ पुग्यो पुग्यो नि, अब भेटिहालौँ जस्तो लाग्थ्यो। रातमा निन्द्रा नि भएन, जुन लाग्दा नि मेरो छोरा आउँदैछ कि भन्दै हेर्थेँ, जाँदै आउँदै गर्थ्यो नि, तर के गर्नु र आएन, नआउने गरी गएछ। कहाँ पुग्यो पुग्यो, कति खोज्नु लायौँ होइन। म आफै जाँदा भेट्छु कि भनेर जान्छु भन्दा मलाई जानै दिएन, खोज्नु जानै दिएन। कति मुटु भतभती पोल्दै रुँदै बस्थेँ नि। अब के गर्नु, राति निन्द्रा आउँथेन, रातभरि काम गर्थेँ। त्यही धागो बाट्ने काम थियो त्यति बेला, धागो बाटेर रात काट्थेँ कोही बेला। अनि बुढो छोरा खोज्नु गएको कता गयो गयो छैन।
कति दिन गयो बुढो
के बुढो 3 वर्षसम्म चाहिँ खोज्यो, 3 वर्षसम्म।
खोज्यो? त्यो के साइकलमा के अरे मकै भटमास लोड गरेर हिँडेको अरे?
यो चिउरा चामल साइकलमा दोडा 3वटा साइकलमा लोड गर्दै किन्दै हिँडेको नि हौ त्यति बेला।
ए चिउरा कहाँ कहाँसम्म पुग्नुभयो त्यसरी चामल चिउरा साइकलमा बोकेर कहाँ कहाँ पुग्नुभयो त?
यो काँकडभिट्टाको माथि त्यो टोक्ला बगानहरू, त्यो भिरकुटी माथि गन्धे डाँडा भन्ने त्यो इलामपट्टि पर्छ त्यो चाहिँ। त्यता हुँदा सबै खोजडी गरियो, त्यो गाउँ बस्ती हुँदा सबै खोजडी गरियो।
जुम्माले रे कहाँ हो पनि
यतातिर त यो खालको मान्छे त आइपुगेको छैन भन्छ कसैले, कसैले भन्छ यहाँदेखि यसो लागेको थियो अहिले खेर भन्छ कसैले। अनि होला तानी भने त्यतैतिर डराएर त्यतैतिर कुद्यो मान्छे गुरुरू लिएर। अब त्यो मान्छेहरू कहाँ पुग्छ कता के हुन्छ, त्यो बेला फोन नै निस्केको थिएन। थियो निस्केको धनी मानिसहरूले एउटा एउटा चलाउँथ्यो, त्यो पनि अहिले जस्तो भिजेलवालाहरू थिएन। अब त्यस्तै त्यस्तो अहिले फोन नै थिएन त्यो बेला पनि।
सिटिएम
अहिले जस्तो भने त सबैको हात हातमा हुन्थ्यो होला। त्यो बेला कहाँ पुग्यो के हो।
सिडिएम थियो, पैसा तिरेर अब फोन गर्नुपर्ने, एकछिन बोलेको 5 रुपियाँ तिरिहाल्नु पर्ने।
त्यही 5 रुपियाँ पैसा नि कमाउनु सक्दैन थियो।
5 रुपियाँ पैसा त भयो, दिनभरि काम गर्दाखेरि 10 रुपियाँ मात्रै दिन्थ्यो।
अनि के गर्नु?
अनि के गर्नु, अनि धागो बाट्दा पनि 30 रुपियाँ मात्रै दिन्थ्यो 1 केजीको। त्यस्तै पैसाको दुःख थियो। त्यस्तै भए पनि अब
हेर्नुहोस्, 20 वर्ष अगाडिको कुराकानी गर्दैछौँ। 20 वर्ष अगाडि पनि यस्तो दुःख पैसाको थियो भनेर उहाँहरूले सेम भन्नुभएको छ। उहाँहरू चाहिँ भुटानदेखि नेपाल आएको, नेपाल आएपछि भुटानिज भए र भुटानिज भइसकेपछि उहाँहरूलाई अमेरिका चाहिँ लाने कुराहरू भयो र उहाँहरूको नाम पनि आइसकेको, तर पनि छोराको मायाले गर्दाखेरि उहाँले सबै त्याग्नुभयो। मान्छेले अमेरिका जानुको लागि करोडौँ खर्च गरेर उहाँहरूको नाममा चाहिँ करोडौँ अरबौँ खर्च गरेर अमेरिका गए, ग्रिन टी पाए, अहिले धनीमनी भए, तर उहाँहरू अझै पनि झुपडीमा बसिराख्नुपर्छ। आफ्नो छोराको पर्खाइ र माया भन्ने चिजै यति ठुलो हुँदो रहेछ। त्यस कारणले पनि मैले तपाईँले एउटा जसले हेर्नुहुन्छ यो भिडियो सेयर गर्नुहोला भनेर मैले भनेको। केही छ भन्नु अरू? हराउँदाखेरि कसरी हराएको रे?
कसैले देखेको छ। हराउँदाखेरि त अब उसको पापा गोल्दाप गएको थियो दाजुकोमा, म घरमै धागो बाटिरहन्थेँ। अनि धागो बाट्दै यसो हेरी पठाउँदा खुट्टा हल्लाउँदै सुतिरहेको थियो खाटमा। अनि त्यहाँदेखि बाबु चाहिँले थाहा पायो पहिले। अनि हस्ते के गर्दैछ भने सुतिरहेछ भने, छ तेरो हस्ते छ भन्दै मलाई हकार्यो करायो। अनि त्यहाँदेखि के भएर छैन र अनि छ त भनेर हेर्नु गएको ओछ्यान रित्तै।
कति बजे रातिको?
12 बजी होइन दिउँसोको। अनि सुँगुर चारो दिनु जानेहरू फर्किँदै थियो त। अनि हस्ते अहिले यसो उँधो जाँदै थियो भनेर उसको पापाले थाहा पाएको रहेछ, उँधो चारालीतिर गइरहेछ भनेर लाटा दुईवटा लाटै लाटा भेटेछ र अनि यस्तो कान्छी औँला देखाएछ, तिम्रो यस्तो के अरे जुङ्गा बटार्ने उता गएको छ भन्दै के के भन्दै बताएछ र अनि मलाई आएर कराउँछ नि। अनि छ तेरो छोरा छ भन्दै हेर्नु पर्दैन भन्छ। अब सधैँ पनि त्यस्तै कुदिरहेको नानी, अनि सुतिरहेकै थियो नि त्यति बेला नि। कति बेला उठेर गयो गयो नि। अब ऊ आउँदाखेरि बाटोमा त्यसो भन्दैछ दुईवटा लाटाहरूले।
ए
अनि उसले थाहा पाएछ आज छैन नि भने, बेलुका आउँछ होला भन्यो, छैन आउँदैन। अनि भोलि बिहानदेखि चाहिँ खोज्नु थालेको नि।
ए त्यो त अचम्मै भयो त है।
अचम्मै अचम्मै सधैँ आउँथ्यो, आफै आफै आउँथ्यो।
आफै आउँथ्यो सधैँ त्यो?
बिहानै हराएको मान्छे भात खानु आएन भनेर कति रिसले के चाहिँ खोजी खाएको यसले भन्दै नि आउँछ होला भने भात चाहिँ राखिदिनु पर्ने, आउँथ्यो अनि खान्थ्यो। कोही बेला भोक लाग्यो लाग्यो मलाई भात भन्दै आउँथ्यो, कोही बेला हल्लै नगरी आएर आफै खाने, भात चाहिँ राखिदिनु नि पर्ने।
20 वर्ष पुग्नु आँटेको थियो हराएको बेला?
हराएको बेला चाहिँ 20 वर्ष पुग्नै आँटेको थियो, पुगिगएको चाहिँ थिएन।
अनि बिहे गरिदिनु थियो नि त।
बिहे गरिदिउँ न भनेर भन्दा कसले पत्याउने अनि, त्यहाँ अब टुङ्गोमै छैन उसको ज्ञान।
केटाकेटी यस्तो गर्थ्यो?
केटाकेटी भन्दा नि क्या क्या बोल्थेन, ठुलै मान्छेलाई नि कुट्ने। अनि उसको बोजू बसिरहेको डुम हिर्कायो हो, यसलाई त के पो गर्नु हो, बोजू चिनिनस् भनेको, चिन्दिनँ त भन्ने हो।
ए अँ।
भागी जाने, मैले कुट्थेँ त्यसलाई। अनि मैले लौरो टिपिसक्दा कहाँ पुग्ने पुग्ने, साह्रै छिटो हिँड्ने, भेट्नै सक्दिनँ।
साह्रै छिटो हिँड्ने रहेछ।
अनि उसको साथीहरू आमालाई डङ्गाएर बसिरहेको भेट्यो भने अघि गएर कुटिहाल्ने, त्यस्तो खाले थियो नि।
ए त्यस्तो खाले डर थियो?
के गर्नु, डर नि उसको साथीहरूले नभेट्ने नि यसलाई।
ए लापा पनि पर्थ्यो साथीहरूसित?
अब लप्पा खेल्नु त कति सिपालु थियो त्यो,
कुटेर आउँथ्यो?
कुटेर भाग्ने, घरमा आयो भने त म कुटिहाल्ने, अनि घरमै नआउने नि, त्यस्तो खाले थियो।
ए अँ।
होइन नि, त्यो त महाबदमासी होइन नि त। त्यसो त त्यो तल घर माथिल्लो घरको केटाकेटीहरू कोही कोही बेला त्यस्तो गर्दाखेरि उसलाई रिस कुन दिन रिस उठाउँथ्यो, त्यो गरेर कुटिदिन्थ्यो नि।
महाबदमासी नि होइन,
त्यो उसलाई रिस उठेको बेला मात्रै चारपट्टि त्यो लफाङ्गो भएर हिँड्ने त होइन नि। त्यो कहाँ के हुँदैछ भने चारपट्टि कुटेर हिँड्ने होइन।
अनि तपाईँले पनि अमेरिका जान पेस्नुभयो त?
होइन, मैले त अमेरिका जानु त भने त्यस्तो विदेश जानुको लागि त कति आयो आयो यो केटा जानु, यो हराउनु। मङ्सिर 23 गते हरायो। मङ्सिर 23 गते हराएपछि भनौँ त्यहाँदेखि अनि माघदेखि जनवरीदेखि चाहिँ त्यहाँ क्याम्प बस्नु थाल्यो फुटबल ग्राउन्डमा। के को लागि होला भन्दा ए सेन्सस गर्छ अरे भन्यो, त्यो बनायो सबै गर्यो। त्यहाँदेखि हामीहरूलाई नि बोलायो, हाम्रो
त्यो सेन्सेस गर्नुभन्दा अगाडि हामीले गरेको थियौँ,
सेन्ससहरू गर्ने आउने भयो। त्यहाँदेखि छोरी पनि थियो, छोरा पनि पढेकै, बुहारी पनि पढेकै, छोरी पनि पढेकै।
लुकाएर सासु थियो कि।
त्यहाँदेखि हामीहरू आमा बाबु मात्रै हो नपढेको त। अनि उनीहरूले पनि खुब जानुपर्छ विदेश, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ अनि कति सिपाइट लगायो। त्यो बेला त घर घरमै फकाउन आउँथ्यो। तपाईँहरू अहिले दुई भाइ आउनुभयो, उनीहरू 3जना 4जना भएर आएर फकाउँथ्यो। अब त्यो छोरा हराएपछि अनि जाने ओर्ने स्थिति मेरो आएन। त्यो छोरा छोडिन्छ भोलिपर्सि आयो भने, अब यो छोरा आयो भने कसलाई सोध्छ, कोसँग बस्छ भन्ने भएर नगएको
अब तपाईँहरू अमेरिका गएको भए यतिखेर धेरै पैसा कमाइसक्नुहुन्थ्यो, घर हुन्थ्यो।
होइन। पैसा त भन्ने कुरो त अब कति कमाइन्थ्यो के हुन्थ्यो, त्यो अब जे हुन्थ्यो। तर छोरा पनि हुनु भने चाहिँ अब जानु भने त हामीहरू एउटा एकखाले हाम्रो क्याम्प सचिवबाट गएको छ दिल्लीराम अधिकारी, त्यसले भन्थ्यो मेरो 2टा कि 3टा कम्पनी छ भन्थ्यो। त्यस्तै जस्तो नै अब कम्पनी लिनु नसके पनि अलिअलि धन त कमाइनै थियो होला। तर यो छोरा हराएकोले गर्दा यो गति भयो, यहाँनिर बसेर एउटा झुप्रा रुँगेर बस्नु परेको छ। अब अहिलेसम्म संस्थाले दिने गर्ने कुराकानी केही पनि छैन, त्यसै बसाइ छ। अब के गर्ने, यस्तै गर्ने नै गरेर जीविका बिताइराखिएको छ। त्यही एउटा छोराको मायाले गर्दाखेरि त्यस्तै छ सर।
संस्थाले 3 महिनामा 3000 मात्रै सामान किनिसक्नु पर्ने थियो, त्यो पनि हरायो।
अब के गर्नु, अब तपाईँहरूलाई वरपर यसो खोज तलासी गरिदिनुहुन्छ कि भनेर आशामा म चाहिँ बसेको छु।
अहिले 3 वर्ष
यो भिडियो सम्पूर्ण देश विदेशबाट स्वदेशबाट हेर्नुहुन्छ, सबैले एउटा एउटा सेयर गरे त भेटिन्छ कि?
कुनै त
हामी जस्तो एक तल्लो त दिनु त्यो पनि खाली
अब हजुरहरूमाथि नै मेरो आशा भरोसा। मैले कति खोज्दाखेरि पनि मैले भेट्नु सकिनँ।
3 वर्ष खोज्नु भएको छ।
मैले 3 वर्ष खोजेँ, लगातार त्यसरी खोजेँ। मैले त यो के के गरेँ गरेँ, मैले त त्यो बेलाको समयमा छोराको मायाले गर्दाखेरि दिनरात भोक तिर्खा पनि गरेर पनि त्यसरी हिँडेर इलाम जिल्ला आउँदा खोजी हिँडेँ, त्यता आउँदा घुमफिर गरेको भनेर पनि भन्दाखेरि त्यता पनि खोजी हिँडेँ। कोही ठाउँमा बाँधेर कुटेको पनि पत्तो लगाएँ।
कहाँनिर बाँधेको कुटेछ?
नामसालिङमा रहेछ त्यो गरेको चाहिँ। अब इलाम नामसालिङमा
कहाँ नाम छैन इलाम? कसले बाँधेर कुटेछ फेरि त्यहाँ?
त्यो राई केटाहरू नै रहेछ फटाहरू, तिनीहरूले कता बासी भए चोरेर खाइदियो कि नभए के गरिदियो अरे, अनि कुटेको भनेर भन्थ्यो। पछि मैले त्यहाँनिर एउटा देवीरको सासू हाम्रै
त्यहाँ भेटेको भए त बिचरा फेरि लिएर आउनुहुन्थ्यो होला, अमेरिका जानुहुन्थ्यो होला।
होइन, त्यही बेला भेट्नु भने त म के गरिहाल्थेँ नि, भेट्नु भने त लिएरै आउँथेँ।
कहाँसम्म मेरो ताक थियो त्यहाँसम्म त्यो काम गर्थेँ।
ए म यहाँ खुट्टा दुखेर बस्नु नसकेर
अब त्यस्तै भयो। अनि यहाँ तलतिर एउटा राईको रहेछ, त्यो राईको घरमा पनि आउनु जानु गरिरहन्थ्यो, त्यहीँ बास पनि बस्थेछ। त्यसले फटाइ गरेको पत्तो नपाएपछि राम्रो मान्छे उसको दाइले एउटा उनीहरूको त्यो गाउँमा साङचेप भन्ने उठाउँदो रहेछ।
म गएको।
त्यो साङचेप भन्ने उठाएको ठाउँमा चाहिँ त्यहाँनिर मेरो केटाले आएर जुठो कुरो भाँडाहरू भिजाएको रहेछ, त्यो मामरीहरू भिजेको रहेछ, त्यो सोरेर भोकोले होला नि खाएको।
कहाँ कस्तो भयो
त्यो खाएको देखेर त्यो मता त्यो राईले चाहिँ साङपाङ राई हो, त्यसले कुटिदिएछ।
ला घरमा छ
अनि भाइ चाहिँको पाली भनिदिएछ, यसलाई किन कुटेको, यसले कुनै बिजाइ गर्दैन, कुनै केटाकेटी कुट्दैन, कुनैलाई यसले कुनै केही कुराकानी गर्दैन, किन कुटिस् भनेर दाजुभाइ नै झन्डै लडाइँ उठाएर त्यहाँनिर
कतिखेर बिहानै
ए भनेपछि इलाममा धेरै बसेछ।
इलाममा त्यो भयो। अनि
इलामदेखि कता गयो होला त्यहाँदेखि? कसरी भेट्न सक्नु भएन त त्यसो?
इलाम भनेको मैले चाहिँ अब खै मलाई चाहिँ आँखै छल गरेको होला, देवदेवताले पनि कतातिर के गरेको होला, त्यो ईश्वरले नै छलेको होला, मैले कि समयमा हिँड्नु नसकेर होला, त्यस्तो भयो।
साइला हो जेठा जेठा पनि मरेको, साइला पनि मऱ्यो, यो साइला अनुराग साइला मात्रै
र मैले भेट्नु सकिनँ। खोज्नु त मैले नजान्ने पाराले कतिवटासम्म के के गरिनँ होला,
कसो कसो गर्दा खोज्नुभयो?
एक्लै घर भएको।
खोजेँ मैले, धेरै नै खोजेँ, कति कति कता कतासम्म। अब त्यही इलाम जिल्लाउँदा सबैपट्टि आइतबारे पनि गएर यो माओवादीको रमरममा संविधान लेख्ने बेलामा त्यो बेला खटिएको थियो सेनाहरू, नयाँ नयाँ थियो त्यो बेला।
ए बिहानै हामीले खाएको छैन।
नयाँ सेनाहरू खटिएको बेलामा नि राम्रो हिसाबले परिचय गर्ने ठुल्ठुलो अब मान्छेहरू आएको थियो आर्मीको, उनीहरूसँग पनि मैले फोटो दिएर मेरो छोरा यसरी हराएको छ, भेटियो भने यसरी यो फोन नम्बरमा सम्पर्क गरिदिनुहोस् ल सर भनेर मैले फोटोहरू पनि दिएँ।
अँ ए रहेछ नि चोर्ने आज रहेछ रहेछ।
3-4 ठाउँ त्यसरी दिएँ। त्यसरी सेनाहरू खटिएको थियो। यो अब संविधान बनाउने बेला भयो, अब सेनाहरू सबै परिचालन भएको छौँ, हाम्रो यो 6 महिना जस्तो चाहिँ लाग्छ होला, बस्नुपर्छ भन्दाखेरि मैले यो पनि जानकारी गरेँ। यो होलिया त्यसरी नयाँ बजार हुँदो पनि गएर ओसीहरूलाई दिइराखेँ, होलिया गरेँ, त्यसरी सबै गरेर जानकारी मैले
तपाईँको जिन्दगी नै ज्यानै त्यहाँ फाल्नु भएको छ छोरा खोज्नुकोमै।
होइन। मैले त त्यो बेला त मैले कस्तो भयो खोला नाला भनेको त्यो जोगमाया खोला राति हुँदो डङ डङबाट त्यस्तो किनार किनार गएर पाखा रेखो गएर आफ्नो मान्छे कहाँ छ त्यहाँ गएर बास बस्नु पर्थ्यो। त्यस्तो ठाउँमा पनि भोक तिर्खा त्यागेर पनि त्यसरी खोजेको मैले, तर मैले भेटिनँ। सबैजनाले भन्थ्यो भात खा, तिउन खा, जहाँ छ भन्थ्यो आफ्नो मान्छेहरूले। लु म खाँदिनँ, मलाई भोक लागेको छैन, तिर्खा लागेको छैन, खा खा भनेर जबरजस्ती दिन्थ्यो, खान्थेँ।